आजको क्याबिनेटले अहिले मुलुकमा देखा परेको कोभिड र चाहिँ कोरोना भाइरसको चाहिँ संक्रमणले स्कुलका बालबालिकाहरू र चाहिँ नि मतलब चाहिँ नि लगभग 25 वर्षभन्दा तलका उमेरका चाहिँ विद्यार्थी भाइबहिनीहरूमा पनि यसको प्रभाव चाहिँ नि अलि बेसी देखिएको हुनाले यो सन्दर्भमा लामो मतलब चाहिँ नि मतलब आवश्यक अनुसन्धान र छलफलपछि यो कोभिड र चाहिँ कोरोना भाइरसको चाहिँ कारणले सबभन्दा धेरै प्रभाव चाहिँ बालबालिकामै पर्न गएको हुनाले आजको क्याबिनेटले वैशाख मसान्तसम्म स्कुलको पठन पाठनलाई नियमित गर्ने र भौतिक रूपमा विद्यालयमा विद्यार्थी भाइबहिनीहरूलाई उपस्थित हुन अनिवार्य नगर्ने र भर्चुअल माध्यम र इलेक्ट्रोनिक माध्यमबाट पठन पाठनलाई चाहिँ निरन्तरता र जारी गर्ने, यो वैशाख मसान्तसम्मको स्थितिलाई हेर्दै जाने। त्यसमा स्वास्थ्य मन्त्रालयले मतलब तोकिएका जिल्लाहरू र मतलब चाहिँ नि घोषित सहरहरू जुन यी क्षेत्रमा कोभिडको चाहिँ नि मतलब चाहिँ प्रभाव अलि मतलब चाहिँ नि व्यापक छ, ती सहरहरू र जिल्लाहरूमा जिल्ला डिसिएमसी जिल्ला प्रकोप व्यवस्थापन समितिको तर्फबाट गरिएको सिफारिसको आधारमा ती सहर र ती जिल्लाहरूका चाहिँ नि तोकिएका चाहिँ नि जिल्ला र सहरहरूलाई चाहिँ नि वैशाख मसान्तसम्म चाहिँ स्कुललाई चाहिँ नि भौतिक रूपमा विद्यार्थीहरूलाई स्कुलमा आउन अनिवार्य नगरी वैकल्पिक व्यवस्थाबाट पठन पाठन गर्ने गरी वैशाख मसान्तसम्मको लागि स्थगित गरिएको छ।